र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
Structure of present perfect tense: subject plus have or has plus V3 plus object, यो याद गर्नुपर्छ। पूर्ण वर्तमानकाल प्रेजेन्ट पर्फेक्ट टेन्स। मैले भात खाएको छु, I have eaten rice. I भनेको यस सब्जेक्ट अनि have भनेको have र हैजमा आईमा जहिले पनि have लाग्छ, अनि V3 भनेको चाहिँ इटन अनि राइस भनेको अब्जेक्ट भइहाल्यो। हामीसँग त्यो छ we have eaten rice, हामीले भात खाएका छौँ। तैँले, तिमीले, तिमीहरूले भात खाएका छौँ भनेको you have eaten rice भनेको छ। त्यसपछि तिनले, यिनले, उनले, यो उसले, त्यसले, मैले सबैमा तिनीहरू इङ्ग्लिसमा चाहिँ एउटै हुन्छ। यहाँ उहाँ आफूले भात खाएका छन्, खानुभएको छ। यहाँ सी, केटी मान्छेलाई सी, केटोलाई he लाग्छ। जस्तै she has eaten rice, केटी स्त्रीलिङ्गमा भन्नु पर्यो भने, र पुरुषलाई पुल्लिङ्गमा भन्नु पर्यो भने he has eaten rice भन्नु पर्यो। यिनीहरूमध्ये यो तलको यिनीहरूमध्ये तलतिर मध्ये जुनसुकैलाई भन्नुपर्दा पनि यो he सीमा एउटा लाग्छ। अनि उसले, त्यसले, यसले हैन, यिनीहरू सबैमा स्त्री र पुरुषमा एउटै हुन्छ। इङ्ग्लिसमा चाहिँ, नेपालीमा त फरक हुन्छ। त्यो कारण मैले एउटै यिनी, तिनी, उनी, यहाँ आफू सबैमा he अथवा सी लाग्छ। She has eaten rice, he has eaten rice. जस्तै she has eaten rice भयो, he has eaten rice. Have र has मात्रैमा यहाँ has लाग्यो अनि V3 बनाउनु पर्यो। अनि तिनीहरू, उनीहरू, यहाँहरू, आफूहरू होइन, यो बहुवचन they have eaten rice हुन्छ, यहाँ have लाग्यो। अनि तपाईँहरू, हजुरहरू पनि you have eaten rice, यहाँ पनि have लागेको छ। टेकले भात खाएको छ, Tek has eaten rice, टेकसँग पनि यहाँ has लाग्यो अनि V3। Tek and Rita have eaten rice, Tek र रिता बहुवचन भएको कारणले गर्दा यहाँ have लाग्यो र इटन सबैमा V3 नै लागेको छ।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
अनि अर्को छ यहाँनिर पूर्ण वर्तमानकाल पास्ट पर्फेक्ट टेन्सको विषयमा आईसँग, वीसँग अनि त्यसपछि सबैसँग यहाँनिर हेऱ्यो भने have अनि V3 लागेको छ। यो चाहिँ के हो त भन्दाखेरि पूर्ण वर्तमानकाल भएको कारणले गर्दाखेरि I, you, we अनि त्यसपछि they र एनसँग जोडेको रिता एन्ड टेकसँग हामीले have plus V3 लागेको देख्छौँ भने अरू he, she अनि it, that, this अनि त्यसपछि सिङ्गुलर नाउनसित रिता या टेकसित चाहिँ हामीले के लगाउँछौँ भन्दा has plus V3 लगाउँछौँ। ह्याज भनेको V3 भनेको चाहिँ इटन है, लास्टमा इएन इटन अथवा इडी थपेर डी थप इडी थपिन्छ, त्यो हामी पछि हेर्नेछौँ। र यो चार्टलाई पनि तपाईँले कण्ठ गर्नु भयो भने राम्रो हुनेछ।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनुहोला।
यो प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ यो have, has plus V3 plus object हुन्छ भनेर स्ट्रक्चर हामीले हेऱ्यौँ। अब यहाँनिर यो भर्बको पहिलो रूप, रुट भर्ब नेपालीमा मूल धातु भन्छ, त्यसलाई V1 भनेर भनिन्छ। अनि यो वेन्ट, वेन्ट भनेको गयो भन्छ, यसलाई V2, जसलाई चाहिँ पास्ट टेन्स भन्छ। अनि यो गोन, गोन भनेको गएको भन्ने हुन्छ, यसलाई V3 past participate भन्छ भने गोइङ भनेको चाहिँ जाँदै कन्टिन्यू आइएनजी थपेको छ यहाँ, जसलाई चाहिँ V4 भनेर भन्छ। अनि त्यसपछि गोज भनेको चाहिँ V5। अनि यसरी नै यो तलको पनि पे, तिन, पे तिर्यो, पे तिरेको, पेइङ तिर्दै, पेज भनेको तिर्छ भन्ने हुन्छ। र यहाँनिर चाहिँ जहिले पनि के हुन्छ भन्दा have अथवा has मध्ये दुईटा लाग्छ। अनि त्यो भनेको चाहिँ V3 भनेको चाहिँ यो हो।
अनि वाक्यमा चाहिँ यसरी लाग्ने गर्छ। जस्तै I have कुन लाग्ने भयो? यो भित्री लाग्ने भयो, गोन। I have gone, म गएको छु। कहाँ गएको छु? In the market. यो यसरी है, यो चाहिँ के भयो? मार्केट चाहिँ अब्जेक्ट भयो। यसरी have ह्याजको चाहिँ यहाँनिर पास्ट पर्फेक्ट टेन्समा, पर्फेक्ट टेन्समा चाहिँ यो लाग्छ र यो जुन यो V3 छ यो चाहिँ हरेक फ्युचर अथवा पास्ट पर्फेक्ट टेन्समा चाहिँ V3 नै लाग्छ भनेर याद गर्नु पर्यो। र पर्फेक्ट टेन्स आउने बित्तिकै जहिले पनि V3 हुन्छ र प्रेजेन्ट पर्फेक्ट टेन्स चाहिँ जहिले पनि have has लाग्छ भनेर बुझ्नु पर्यो। र यो have has भनेको चाहिँ सहायक भर्ब भनेर भन्छ। यो सहायक भर्ब बिना यो सेन्टेन्स चाहिँ यो बिना चाहिँ अधुरो हुन्छ र यसलाई लेख्नुपर्छ। अनि आयो अर्को कुरा, तपाईँले सिम्पल प्रेजेन्टमा पनि यो have ह्याजलाई हेर्नुभएको छ, देख्नुभएको छ। अनि त्यो सिम्पल प्रेजेन्टमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ यो एक्सन भर्बको रूपमा प्रयोग गरेको छैन। त्यहाँ चाहिँ have ह्याजलाई चाहिँ कुनै पनि वस्तु कुनै पनि व्यक्तिको अधीनमा अथवा स्वामित्वमा छ, उसको छ, उसँग छ भन्ने कुराहरूमा चाहिँ, अनि उसलाई छैन, उसलाई छ, अनि उसँग छ भन्ने कुराहरूमा चाहिँ यो have ह्याजको प्रयोग गरेको छ र त्यसमा नझुक्किनु होला। त्यो भनेको फरक छ अनि यो भनेको चाहिँ यो फरक हो। यो चाहिँ एक्सन भर्बमा प्रयोग भएको कुरा हो र यसलाई तपाईँले याद गर्नुहोला। र तपाईँले त्यहाँ टेबलमा दिएको छ भिडियोमा, अनि टेबलमा चाहिँ उतापट्टि यो स्ट्रक्चर अनि यतापट्टि सब्जेक्टहरू दिएका छन् र ती सब्जेक्टहरूमध्ये अनि त्यहाँ मैले केही कुराहरू कुन कुनमा यो have र ह्याज कुन कुनमा लाग्छ भनेर त्यहाँ दिएका थिए। र ह्याजको कुरो गर्नु पर्यो भने इटसँग अनि द्याटसँग, जस्तै अब दिससँग, अनि त्यसपछि सिङ्गुलर नाउन अथवा प्रनाउनहरूसँग चाहिँ अनि ह्याजको प्रयोग हुन्छ। त्यसपछि एभ्री वान, एभ्रीबडी यो चाहिँ तपाईँले सिम्पल प्रेजेन्ट टेन्समा गएर त्यो भिडियोमा गएर हेर्नु होला, यसको नियमहरू चाहिँ त्यहाँनिर दिएको छ। अनि नोबडी यस्तोहरूमा पनि यो सिङ्गुलर भर्ब भन्छ, यो ह्याजलाई ह्याज लागेको छ। अनि अर्को कुरा चाहिँ जस्तै अब यो ह्याभको कुरा गर्दाखेरि चाहिँ have चाहिँ प्रायः प्लुरल I बाहेक अरू चाहिँ प्लुरल नाउन भर्बहरूमा लाग्छ have चाहिँ, जस्तै you, they होइन, these, those, these अनि those अनि एनद्वारा जोडिएका नाउनहरू, नाउन प्रोनाउन एनद्वारा भने जस्तै सी एन्ड मी अनि राम एन्ड सीता, यस्तो यस्तोसँग चाहिँ यो ह्याभको प्रयोग गर्छ। किन have भनेको चाहिँ प्लुरल हो र प्लुरल भर्ब चाहिँ आईमा बाहेक यो आईसँग चाहिँ have लाग्छ, त्यसमा बाहेक चाहिँ प्लुरलमा चाहिँ यो have लाग्ने भयो, धेरैमा बहुवचनमा, अनि अरू सिङ्गुलरमा चाहिँ ह्याज लाग्ने भयो। त्यसपछि V3। र यसमा पनि अलिकति जानकारी लिनको लागि तपाईँले सिम्पल प्रेजेन्टमा पनि गएर हेर्न सक्नुहुनेछ, नियमहरू त्यहाँनिर दिएका छन्।
आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।